नमस्कार, जय गोर्खा सम्पूर्णमा। विशेष गरी हामी गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट गोर्खा जनमुक्ति मोर्चाले भोलि डाकिएको सर्वदलीय बैठकमा वर्तमान दार्जिलिङको राजनीतिलाई हेरेर हाम्रो राजनीतिक समाधान गोर्खाल्यान्डको विषय लिएर क्षेत्रीय राजनीतिक दलहरूको मनसाय अथवा उहाँहरूको सोच के छ भन्ने विचारको साझा गर्न हेतु भोलि सर्वदलीय बैठक डाकिएको छ। यसोसले निमन्त्रणा पाउनुहुने सम्पूर्ण राजनैतिक दल, सङ्गठन एवं विगतका भूतपूर्व विधायक सम्पूर्णलाई भोलिको हाम्रो सर्वदलीय बैठकमा उपस्थित भएर आफ्नो आफ्नो सोचलाई साझा गरिदिने हामी गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट हजुरहरूलाई विनम्र निवेदन टक्र्याउँदछौँ। र विशेष गरेर आजको हाम्रो यो प्रेस वार्ता डाक्नुको प्रमुख कारण चाहिँ के थियो भनेदेखिलाई हामीले आफ्नो तर्फबाट राजनीतिक धर्म पालन गर्दै भोलिको सर्वदलीय बैठकमा गोर्खाल्यान्ड स्टेक होल्डरका सम्पूर्ण नेतृत्वगणहरूलाई बोलाएको थियौँ। तर अभाग्यवश हिजो हामीले सामाजिक सञ्जालमा एउटा कुरा देख्न पायौँ, जुन कुरो चाहिँ हामीलाई एकदमै त्यो असहज भयो। कारण गोर्खा जनमुक्ति मोर्चाले भोलिको सर्वदलीय बैठकको निम्ति यहाँ एउटा सभा डाकेको थियो, कसलाई निम्ताउनु अथवा कसलाई ननिम्ताउनु भन्ने। हामी युवा मोर्चाको तर्फबाट नयाँ पार्टी निर्माण समितिलाई हामीले फोर्सफुली विशेष गरेर युवा मोर्चाको तर्फबाट उहाँहरूको सङ्गठन, राजनीतिक सङ्गठन गठन नभए तापनि त्यहाँ युवा सोचहरू छ जसले गोर्खाल्यान्डको निम्ति विगतमा धेरै सङ्घर्ष गरेको छ। यसोसले गर्दाखेरि उहाँलाई निम्ताउनु पर्छ भनेर हामी युवा मोर्चाको फोर्स हुँदाखेरि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिले उहाँलाई पनि निमन्त्रणा दिएको थियो। तर अभाग्यवश उहाँले निमन्त्रणा पाए बापत उहाँहरू आउँदिन भनेर जुन किसिमले प्रेस रिलिज गर्नुभयो त्यो हामीलाई एकदमै असहज महसुस भएको छ। कारण सर्वदलीय बैठक सबैको निम्ति बोलाएको हो। भोलि त्यहाँ सर्वदलीय बैठकमा एउटा कोठाभित्र बसेर डिस्कसन मात्र होइन, त्यहाँ धेरै सामाजिक सञ्जालका कार्यकर्ताहरू अथवा धेरै न्युज च्यानलहरू आएको हुन्छ। त्यहाँ भोलि सम्पूर्ण राजनीतिक दलहरूले गोर्खाल्यान्ड विषय अनि संवैधानिक व्यवस्था विषय आफ्नो सोच के छ भन्ने त्यो साझा मञ्च तयार हुँदैछ। उहाँहरूले आफ्नो आफ्नो टेक राख्नु हुँदैछ। तर यहाँ त कतिपय दाजुहरूले त मैदानमा नै नउत्री वर्कआउट गरेको हामीले देख्न पायौँ। त्यो एकदमै हामीलाई अपच भएर नै हामी आज हजुरहरूको यो मिडिया मार्फत हामी जनाउन गइरहेको छौँ। र दाजुहरूले एउटा कुरो बिर्सिएछ, उहाँहरूले भोलि आउँदिन भनेर प्रेस वार्ता गर्नुको साटो उहाँहरू भोलि आएर आफ्नो मन्तव्य राखेर हाम्रो मूल मुद्दा गोर्खाल्यान्ड हो, गोर्खाल्यान्डदेखि हामी एक इन्च पनि हट्दिनँ भन्ने उहाँहरूले आफ्नो मन्तव्य त्यो भोलिको सर्वदलीय बैठकमा राखेको भए अति उत्तम हुने थियो। अथवा उहाँहरूले भोलिको सर्वदलीय बैठकमा के विषयमा चाहिँ छलफल हुने रहेछ भनेर उहाँहरूले त्यहाँ आएर आफूलाई चित्त नबुझ्दो कुरा त्यहाँनिर छलफल भएको भएदेखि त्यो मिटिङलाई नै उहाँहरूले वर्कआउट गरेको भएदेखि एकदमै राम्रो हुने थियो। तर हामीले हाम्रो खुल्ला हृदयले उहाँहरूलाई बोलायौँ, उहाँहरू आउनु थिएन त चुपचापले नआइदिएको भए हुन्थ्यो। तर उहाँहरूले प्रेस रिलिज गर्नुको एउटा मकसद चाहिँ के छ, त्यो पछिको उद्देश्य चाहिँ के छ है, त्यो एकदमै हामीलाई अपच भएर चाहिँ आज हामी यहाँ युवा मोर्चाको तर्फबाट यो सानो प्रेस भेला गरिरहेको छौँ।
तपाईँले जो जसलाई निमन्त्रणा दिनुभयो नि है, उहाँहरू त आउँछ आउँदैन ठिकै छ नि है, तर जो जसले आज यो जुन प्रेस सुनिरहनु भएको छ नि है, जो जो आउनु चाहनुहुन्छ त्यस्तो समूहहरूलाई चाहिँ के सोच्नु?
हामीले हाम्रो तर्फबाट खुल्ला हृदयले गोर्खाल्यान्डको निम्ति एउटा डिस्कसन गर्नको लागि त्यहाँ गोर्खा जनमुक्ति मोर्चाले निम्ताएको हो। उहाँहरू आउनुहोस्, तपाईँहरू जसले पनि निमन्त्रणा पाउनुभएको छ तपाईँहरू आउनुहोस्, तपाईँहरूको आफ्नो सङ्गठनको सोच के छ, सङ्गठनको टेक के छ अनि सङ्गठनको मुद्दा के छ त्यो विषय तपाईँहरू भोलि खुलस्त रूपमा राख्नुहोस्। गोर्खा जनमुक्ति मोर्चा भोलि बोल्नुको निम्ति होइन, सुनाउनको निम्ति होइन, हाम्रो यहाँ क्षेत्रीय दलहरूको सोच के छ, उहाँको मुद्दा के छ त्यो विषयमा सुन्नको निम्ति मात्र उहाँलाई निम्ताएको। यसैले मैले अघि पनि भनिहालेँ, तपाईँ जसले पनि निमन्त्रणा पाउनुभएको छ तपाईँहरू आउनुहोस्, आफ्नो साझा कुरो हामी समक्ष राख्नुहोस्।
विशेष त तपाईँले भन्नुभयो नि है, उहाँहरूको मन्तव्य सुन्नु भन्नुभयो नि है, तर तपाईँहरूको तर्फबाट चाहिँ मेन विशेष एजेन्डा चाहिँ के हुनेछ भोलि?
हामीले एजेन्डा चाहिँ त्यहाँनिर नै दिएको छौँ, जुन चाहिँ लेटर छ है, जुन चाहिँ लेटर उहाँहरूलाई पठाएको छौँ त्यही विषयमा नै हामीले भोलि चर्चा गर्नेछौँ।
जनमुक्ति मोर्चाले जुन यो सर्वदलीय बैठक राख्नु भएको छ नि है, यो कतै न कतै शक्ति प्रदर्शन त होइन? किन भन्नुहोस् त, तपाईँहरू अहिले अहिले आउनु हुँदैछ है, तपाईँको न्यारेटिभ बिल्ड हुँदैछ है, यो शक्ति प्रदर्शन त कहीँ त मान्नु सकिँदैन नि है।
तपाईँहरूलाई लाग्छ गोर्खा जनमुक्ति मोर्चाले दार्जिलिङ क्षेत्रमा शक्ति प्रदर्शन गरिरहनुपर्छ भन्ने लाग्छ? विगतमा हामीले जब विस्थापित भएर आयौँ, मान्छेले धेरैले भन्यो गोर्खा जनमुक्ति मोर्चा सक्यो भनेर, तर हामीले विगतमा गएको जुन चाहिँ स्थापना दिवस मनायौँ नि सुपर मार्केटमा, त्यो किसिमको भिड देखेर अनि यो विधायक चुनाव भर्खरै हालैमा सकेको विधायक चुनावमा हामीले जुन किसिमको भाजपाको गठबन्धन बनेर बृहत मात्रामा जुन ठाउँमा जित्दैन भनेको थियो विधायक चुनाव, त्यो ठाउँमा पनि हामीले जिताएर गएको छौँ। अझै पनि लाग्छ गोर्खा जनमुक्ति मोर्चाले शक्ति प्रदर्शन गरिरहनुपर्छ भन्ने?
हजुर, भोलिको जुन सर्वदलीय बैठक भन्नुहुँदैछ नि है, यसमा चाहिँ गोर्खाल्यान्ड हुनुपर्छ भन्ने तपाईँहरूकोबाट चाहिँ कस्तो खालके सोच्नु छ?
हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाको जन्म नै त गोर्खाल्यान्डलाई लिएर भएको हो। गोर्खा जनमुक्ति मोर्चा भनेपछि जन जनको मुक्तिको निम्ति गोर्खा जनमुक्ति मोर्चा जन्मेको हो नि। हाम्रो अध्यक्षले पनि भन्नुहुन्छ बारम्बार, हामी भातृ सङ्गठन सबैले नै भन्ने गर्छौँ, हाम्रो मूल मुद्दा नै गोर्खाल्यान्ड हो, हामी त्यही विषयमा गर्छौँ। तर सरकारले राखेको कतिपय प्रस्तावहरूले गर्दाखेरि अध्यक्ष महोदयले सरकारले यो प्रस्ताव आएको छ, हामी के गर्नुपर्छ भनेर उहाँले राखिसक्नु भएको छ नि। सबै पार्टीहरूको समक्ष हरेक जनसभामा पनि उहाँले भनिसक्नु भएको छ। हाम्रो मूल मुद्दा गोर्खाल्यान्ड नै रहनेछ।
विशेष तपाईँको तर्फबाट चाहिँ है, पार्टीको तर्फबाट चाहिँ अध्यक्ष, जीएस को को उपस्थित हुनुहुन्छ?
हाम्रो अध्यक्ष महोदय हुनुहुन्छ अनि महासचिव हुनुहुन्छ, साथसाथै हाम्रो केन्द्रीय समितिका केही नेतृत्वगण हुनुहुन्छ नि।
हजुर, विशिष्ट अतिथि चाहिँ कसलाई एक्सपेक्ट गर्नुभएको छ, जस्तो हेभी वेटहरू कोही जस्तो गण्यमान्य?
हामीले विशिष्ट अतिथि भन्दाखेरि नि हेर्नुहोस्, गोर्खाल्यान्ड एउटा मानिसको मात्र मुद्दा होइन। आजसम्म गोर्खाल्यान्डसम्म सबै जोडिएको छ नि, जति पनि जोडिएको छ, जति पनि निर्वाचित हाम्रो भूतपूर्व विधायकहरू छ, विधायकहरूदेखि लिएर हामीले दार्जिलिङका विभिन्न क्षेत्रीय राजनीतिक दलहरूलाई निम्ताएका छौँ। आशा छ उहाँहरू आउनुहुन्छ, आफ्नो त्यो मञ्चमा आफ्नो साझा विचारलाई उहाँले राख्नुहुन्छ।